नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु।
साथीहरू, यस वर्ष खुल्ने डिभी लटरी फर्म कहिले खुल्छ भनेर प्रतीक्षामा बस्नुभएको थियो भने अब तपाईको प्रतीक्षाको घडी समाप्त भएको छ। आज अक्टोबर 2 तारिक सन् 2019 आजदेखि डिभी लटरी आवेदन फर्म खुलिसकेको छ। आजैदेखि तपाईले डिभी लटरी भर्न सक्नुहुनेछ। यो डिभी लटरी आजको मितिदेखि नोभेम्बर 5 तारिकसम्म भर्न सक्नुहुनेछ।
साथीहरू, यदि तपाई पनि डिभी फर्म भर्ने विचारमा हुनुहुन्छ भने
यो भिडियो तपाईको लागि अति उपयोगी हुनेछ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईलाई डिभी फर्म भर्नको लागि के के कुराको आवश्यक पर्छ र हालै मात्र अमेरिकाले डिभी फर्म भर्ने तरिका थोरै चेन्ज गरेको छ। यो वर्ष अमेरिकाले लागू गरेको इडिभी सम्बन्धी नयाँ नियमहरू के के हुन् त, सम्पूर्ण नियमहरूको बारेमा यो भिडियोमा म तपाईलाई पुरा जानकारी गराउन गइरहेको छु। आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ। यस वर्ष अमेरिकाले इडिभी भर्ने तरिकामा केही फेरबदल गरेको छ। यस वर्षदेखि हामीले डिभी भर्दा पासपोर्ट अनिवार्य रूपमा हुनुपर्नेछ। यसभन्दा पहिला इडिभी भर्दा पासपोर्टको आवश्यक थिएन। तपाई आवेदन फर्ममा आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू र फोटो राखेपछि फर्म सबमिट गर्न सक्नुहुन्थ्यो। तर नयाँ नियमअनुसार यो वर्षदेखि पासपोर्ट अनिवार्य भएको छ। प्रिन्सिपल इन्ट्रान्स, जो मुख्य व्यक्ति छ डिभी भर्ने, उसको पासपोर्ट हुनु अति आवश्यक छ। यदि तपाई अनम्यारिड हुनुहुन्छ भने डिभी भर्दा अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ। तर तपाई म्यारिड हुनुहुन्छ, त्यस्तो अवस्थामा तपाईले आफ्नो श्रीमान, श्रीमती र 21 वर्ष नपुगेको छोराछोरीको पनि फर्म भर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा जस्तै तपाई श्रीमानको नामबाट फर्म भर्दै हुनुहुन्छ भने तपाईको श्रीमानको पासपोर्ट भए पुग्छ, अरू कसैको चाहिँदैन। यदि श्रीमतीको नामबाट भर्दै हुनुहुन्छ भने तपाईको श्रीमतीको पासपोर्ट भए पुग्छ, अरू कसैको पासपोर्ट हुनु आवश्यक छैन। र फर्म भर्दा जुन मुख्य व्यक्ति हो त्यो व्यक्तिले आफ्नो पासपोर्टको सम्पूर्ण इन्फर्मेसनहरू यो आवेदन फर्ममा राख्नुपर्ने, उपलब्ध गराउनु पर्ने हुन्छ। हामीले पासपोर्टका तीनवटा मुख्य कुराहरू इडिभी फर्ममा उल्लेख गर्नुपर्ने हुन्छ। नम्बर 1, हामीले पासपोर्ट नम्बर यो इडिभी फर्ममा इन्टर गर्नुपर्ने हुन्छ। र 2 नम्बर, र पासपोर्ट कुन कन्ट्रीबाट इस्यु भएको हो, पासपोर्ट इस्यु कन्ट्री पनि हामीले खुलाउनु पर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बर, पासपोर्ट एक्सपायरी डेट। पासपोर्टको म्याद भनेको कम्तीमा 2 वर्ष हुनु आवश्यक छ, अर्थात् 2022 अप्रिलसम्म एक्सपायरी नहुने हुनुपर्छ। यति भइसकेपछि तपाईँ डिभी लटरी फर्मको लागि क्वालिफाइड हुनुहुन्छ। यदि तपाईसँग पासपोर्ट छैन भने कृपया तपाईले इडिभी भर्ने कष्ट नगर्नुहोला, किनकि तपाईसँग पासपोर्ट छैन भने पासपोर्ट नहुने बित्तिकै तपाई अलरेडी डिस्क्वालिफाइड भइसक्नु भएको छ। त्यसैले पासपोर्ट छैन भने इडिभी नभर्नुहोला। यदि पासपोर्ट छ भने मात्र यो डिभी लटरी भर्नुहोला। इडिभी भर्नको लागि कुनै पनि शुल्क तिर्नुपर्ने आवश्यक छैन। साथै कुनै कन्सल्टेन्सीहरूमा पनि धाउनु आवश्यक छैन। यो फर्म हामीले घरै बसी बसी आफ्नो कम्प्युटर र मोबाइलबाट सबमिट गर्न सक्छौँ। यदि तपाईलाई कम्प्युटर चलाउन आउँदैन भने जान्ने व्यक्तिको सहायता लिन सक्नुहुन्छ। फर्म भर्ने बेलामा आफैसँगै बसेर सबै डिटेलहरू रुजु गरेर मात्र सबमिट गर्नुहोला। अन्यथा कन्सल्टेन्सीहरूमा वा भिडभाड भएको ठाउँमा डिभी भर्दा तपाईको इन्फर्मेसनहरू रङ हुन सक्छन्, टाइप मिस्टेक हुन सक्छ। त्यस्तो अवस्थामा डिस्क्वालिफाई हुने सम्भावना बढी हुन्छ र डिभी पर्ने चान्स कम हुन्छ। अर्को कुरा, शैक्षिक योग्यताको कुरा गर्दा कम्तीमा +2 पास गरेको हुनुपर्छ। यदि +2 पास गर्नु छैन भने तपाईले कुनै पनि अमेरिकी मान्यता प्राप्त ट्रेनिङ सेन्टरहरूबाट कम्तीमा 2 वर्षको तालिम लिएको प्रमाणपत्र हुनु अति आवश्यक छ, अन्यथा तपाईँ इडिबीको लागि डिस्क्वालिफाइड हुनुहुनेछ। त्यस्तै तपाईले इडिबी फर्म भर्दा एउटा महत्त्वपूर्ण कुराको ध्यान दिनु आवश्यक छ। यदि तपाईको इन्फर्मेसन सम्पूर्ण ठिक छ तर फोटो मिलेन भने डिस्क्वालिफाइड हुनुहुनेछ। त्यसैले फोटो खिच्दा राख्दा इडिबीको अफिसियल वेबसाइटमा उल्लेख गरे अनुसारको फोटो राख्नुहोला। जस्तै फोटोको साइज जहिले पनि 240 केबी भन्दा सानो हुनुपर्छ। त्यस्तै photo maximum 600 by 600 pixel हुनुपर्छ भने म्याक्सिमम 1200 इन्टु 1200 पिक्सेल हुनुपर्छ। जहिले पनि व्हाइट कलरको ब्याकग्राउन्ड राख्नुहोला। त्यस्तै फोटो फर्मेट जेपिजीमा हुनुपर्नेछ र त्यस्तै recent photo not older than 6 month, भर्खरै खिचेको फोटो जुन 6 महिना पुगेको छैन त्यस्ता फोटोहरू मात्रै यहाँ राख्नुहोला। Only colour photo, colour photo मात्रै मान्य हुनेछ, ब्ल्याक एन्ड व्हाइट मान्य हुने छैन। Natural not design photo फोटोसपहरूमा design गरेर राखेको हुनु हुँदैन, नेचुरल जस्तो खिचे त्यस्तै राख्नुहोला। नो ग्लासेस not ornament, तपाईले यो फोटो खिच्दाखेरि गहनाहरू लगाएको, चस्मा लगाएको हुनु हुँदैन। साथै टोपी लगाएको फोटो पनि मान्य हुने छैन। साथीहरू, तपाईहरूले यी मैले उल्लेख गरे अनुसारका सम्पूर्ण डिटेलहरूसँग ध्यान दिएर भर्नुहोला र यति भरिसकेपछि तपाईले आफ्नो इडिबी फर्म सबमिट गर्न सक्नुहुनेछ। यसबारे मैले भिडियोको डिस्क्रिप्सनमा पनि पुरा डिटेल दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। साथै इडिबी भर्नको लागि मैले एउटा इडिबी अफिसियल वेबसाइटको लिङ्क तल भिडियोमा दिएको छु, त्यसबाट सिधै गएर तपाईले आफ्नो डिभी लटरी भर्न सक्नुहुनेछ।
साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।